संसदमा के भात भत्ता खाएर बस्छन् तिनीहरू जम्मैले छोडेर हिँडे हुन्छ। अब त्यहाँ नेपाली काङ्ग्रेस छ, पुरानो दा उसले भन्नुपर्ने होइन, एमाले छ, माओवादी छ, के के छन् त, सबै छन् त, र उनीहरूको पनि विषय होइन यो। पहिल्यै योजनाबद्ध ढङ्गले 16 अर्बमा गराइयो। अर्थमन्त्री, पूर्व अर्थमन्त्री उसले गरेको 2081-80 सालको चाहिँ उसमा
यो अपराध चाहिँ विष्णु पौडेल र रवि लामिछानेले गरेका हुन्।
अख्तियारलाई पनि हामीले यो कुराहरू सबै कुराहरू हामीले लिखित जानकारी गराएको थियौँ र अख्तियार कानमा तेल हालेर बसेको थियो। त यिनीहरू कहाँ सुतेर बसेका छन्? राष्ट्रमाथि यत्रो अपराध हुँदाखेरिमा यिनीहरूको भूमिका केही पनि हुँदैन भने तपाईँ हामीले को माथि कसरी विश्वास गर्न?
आन्दोलनमा जाने सरकार विरुद्ध अन्तिम छलाङ हेर्न तयार हुनुहोस् भन्दैछन् प्रचण्ड कार्यकर्तालाई।
अब आन्दोलन आफै भस्म खरानी हुने भने अब गए हुन्छ। यो मूर्खतापूर्ण सपना नदेखे हुन्छ कसैले। अब कपटपूर्ण अत्याचार राष्ट्र र नागरिकहरूमाथि भयो भने अब नागरिकहरू चुप्लाएर बस्दैनन्। होइन भने मातृदासले जे भनेको छ त्यो सत्य भनेको र यो कुरामा हामी सम्पूर्ण कानुनी व्यवसायहरूले एकताबद्ध भएर यसको चाहिँ नि यो अत्याचारका विरुद्धमा आवाज उठाउनुपर्छ। यो सबैभन्दा गम्भीर कुरा हो। जो जसले अहिले खरानी बनाए भनेर चाहिँ नि उफ्री पाफ्री गर्ने नि दलहरूलाई चाहिँ नि सबै चाहिँ सत्ता शक्ति सम्पत्तिको मालिक बनाएको हो नि त। उडन्ते भाषण मात्रै चाहिँ नि देश निर्माणको माध्यम हो त। जुन देशमा राजनीति हुन्छ त्यो देशमा दुई तत्त्व हुन्छ। भन्दाखेरिमा यी राजनीतिक दलहरू एक शब्द बोल्दैनन्। त यो विरासतलाई समाप्त पार्ने यिनीहरूले योजनाका साथ यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्र ल्याए। षड्यन्त्रात्मक योजनाबाट राष्ट्रिय परिचय पत्र आयो।
दण्डित गर्दा रवि लामिछानेबाटै थाल्नुपर्ने भएकाले अप्ठ्यारो भएको हो कि?
संविधानको धारा 5(1)(2) प्रष्ट छ कि आजीवन कारावास जन्ने अपराध हो। त त्यो संविधान विपरीतको काम गरेपछि यिनीहरूलाई क्षमा र छुट दिन मिल्छ? त्यो न्यायालयले पनि मिल्दैन, प्रधान न्यायाधीशले पनि मिल्दैन, कसैले पनि मिल्दैन। मौजुदा ऐन कानुन संविधानको विपरीत भएका काम हाम्रो लागि मान्य र स्वीकार्य हुँदैन।
स्पष्ट छ कुरा।
स्पष्ट छ कुरा। हामीलाई अगाडि राखियोस् न, अन्तर्राष्ट्रिय कानुनको अनुसार हामी चाहिँ नि शानदारसँग डिल गर्छौँ,
अपराधमा जोडिएका जोसुकै होस् एक एकको छानबिन गरेर कारवाहीको दायरामा आउनुपर्छ।
शानदार हुनु। यो त कत्रो अन्याय त हेर्नुहोस् न,
त्यस्तो खालको। अनि फेरि राष्ट्रिय परिचय पत्र बनाउन जाँदा सबै ड्रेसहरू, मौलिक ड्रेसहरू खोल्नु पर्ने।
सबै सिद्ध्याउनु पर्ने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, साहित्यकार, अधिवक्ता, राष्ट्रवादी चिन्तक रामेश्वर राउत मातृदास हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी।
तपाईँका धेरै परिचयहरू छन्।
हजुर
तपाईँ सङ्गीतकार, आफैमा कुशल एउटा वाद्यवादक, सङ्गीतकार पनि हुनुहुँदो रहेछ। यो अहिले मैले थप्नुपर्ने अर्को पत्ता लगाएँ तपाईँको। सङ्गीतमा पनि, शास्त्रीय सङ्गीतमा पनि, एउटा शास्त्रीय सङ्गीतको पाटोमा पनि तपाईँले केही न केही ज्ञान हासिल गर्नुभएको भन्ने त्यो सामग्रीहरू मैले फेला पारेको थिएँ। तपाईँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। एउटा मान्छेको जीवनमा आवश्यक पर्ने कति कुरा हो र त्यो कहिलेसम्म प्राप्त गर्ने भन्ने कुरा पनि एउटा अनन्तको विषय जस्तै लाग्छ मातृदास सर, होइन?
हजुर हो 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 हो
तपाईँको प्रयत्नबाट एउटा सृजनशीलता खालको आरिस लाग्दो सृजनशीलता तपाईँको छ र तपाईँसँग घरिघरि कुराकानी गर्न म रुचाउँछु, किनभने तपाईँले देशका निम्ति एउटा निस्वार्थ, स्वार्थरहित र राष्ट्रको निम्ति यथार्थ अभिव्यक्ति आफूलाई लागेको तपाईँ राख्नुहुन्छ र तपाईँको विश्लेषण र विषयवस्तु निष्पक्ष र स्पष्ट हुन्छ भन्ने हिसाबले दर्शक श्रोताहरूलाई एउटा वास्तविक आवाज, वास्तविक सूचनाको आवाज पुर्याउनु, जागरणको आवाज पुर्याउनु हाम्रो कर्तव्य भएको हुनाले म तपाईँलाई बेला बेला यहाँ दुःख दिइरहन्छु र तपाईँसँग कुराकानी गर्न म निकै रमाउँछु पनि।
हजुर हजुर
र त्यो सन्दर्भमा म अलिकति सुरुवात अलिकति राष्ट्रियताको कोणबाटै सुरु गर्छु, किन तपाईँले त्यो विषय लामो समयदेखि उठाउँदै आउनु भएको छ। कहिले भाषा मासे यिनीहरूले भनेर मुद्दा लड्दै हुनुहुन्छ, कहिले इम्बोस नम्बरको लड्दै हुनुहुन्छ, कहिले यो राष्ट्रिय परिचय पत्र देशद्रोही हो ढङ्गले आयो भन्ने कुरा पनि तपाईँले नै उठाउनु भयो र मुद्दा मामला पनि चलिराखेको थियो। अहिले प्रधानमन्त्रीले त्यसलाई सम्बोधन पनि गर्नुभएको छ। त्यो पाटोमा म एकछिन पछाडि आउँछु। तर नेपालमा राष्ट्रियताको कुरा जति मानिसहरू गर्छन्, तपाईँ पनि जसरी राष्ट्रियताको कुरा भन्नुहुन्छ, त्यो हरेक मान्छेको राष्ट्रियता फरक फरक हुने हो र यो राष्ट्रियताको कुरा बारे किन विभाजित छ मानिसको मनोविज्ञान र विचार किन विभाजित हुन्छ र यो राष्ट्रियताको सवालमा बुझाइमा एकरूपता किन छैन र तपाईँ कस्तो खालको राष्ट्रवादी भन्नुपर्ने स्थिति आयो क्या अहिले, बताइदिनुहोस् न।
हजुर हजुर धन्यवाद ज्योतिजी, तपाईँले पृष्ठभूमिमा धेरै कुरा भन्नुभयो। तपाईँले मलाई रुचाउनुको कारण एउटा बर्ड्स of the same feather fly together भन्छ नि, किनभने म तपाईँमा पनि त्यो गुण छ, त्यो कारणले गर्दाखेरिमा तपाईँले मलाई रुचाउनुहुन्छ। जो जसले मेरा आदरणीय दर्शक महानुभावहरूले मलाई रुचाउनुहुन्छ, मसँग उहाँको भावना मिलेको कारणले उहाँले मलाई रुचाउनुहुन्छ। अब म तपाईँको प्रश्नमा आएँ। हेर्नुहोस्, हामीले अहिलेसम्म जे जति पनि कुरा उठाइराखेका छौँ त्यो सतही कुरा, आफ्नो स्वार्थ परिपूर्ण गर्ने र आम समाजलाई लगेर एउटा भ्रमको भुङ्रोमा हाल्ने यो कुकर्म हामीले कहिले पनि गरेनौँ। तपाईँले अहिले उठाउनुभएका कुरा जे जति कुराहरू छन् ती कुराहरूमा हामीले वस्तुगत अध्ययन गरेर त्यसको वास्तविक निचोडमा पुगेर लागेको कारणले गर्दाखेरिमा यी सबै कुराहरू सफल र सार्थक हुँदै आएका छन्। अब म आएँ राष्ट्रियताको कुरा। हेर्नुहोस्, हामी वेदका सन्तान। वेदले के भन्छ भने वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस्, कत्रो महान सन्देश विश्व ब्रह्माण्डलाई हाम्रो वेदले दिएको छ। ऋग्वेदको पहिलो वाक्यांश नै यही हो, वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। यो विश्व ब्रह्माण्डमा चार चर छन्, जलचर, थलचर, नभचर, उभयचर। यी चारै चरमा भएका प्राणीहरू, जीव र निर्जीव दुवै तत्त्वहरू एकको अस्तित्वसँग अर्कोको अभिन्न सम्बन्ध छ। र अब हामीले अहिले राष्ट्रियताको कुरा गर्दाखेरिमा अब अमेरिकालाई अमेरिका चाहिन्छ, फ्रान्सलाई फ्रान्स चाहिने, बेलायतलाई बेलायत चाहिन्छ, भारतलाई भारत चाहिने, चिनलाई चिन चाहिने, अनि हामी नेपालीहरूलाई चाहिँ नेपाल नचाहिने। यो सबैभन्दा गम्भीर कुरा हो। सबैलाई आफ्नो आफ्नो देश चाहिन्छ, आफ्नो आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म, यी सबै कुरालाई उनीहरूले आफ्नो राष्ट्रमा भएका जे जति कुराहरू छन् त्यो उनीहरूले सशक्त ढङ्गले प्रवर्धन गरिरहेका छन्। फेरि म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले राजनीति शास्त्रको मूल कुरा चाहिँ चारवटा पाँचवटा तत्त्वमा आधारित हुन्छ। के भन्नु होला भने भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। विश्व राजनीतिको मूल तत्त्व नै यति हो। जस्तो मान्छेको प्राण, मान्छेको जीवन भन्यो भने मान्छेले विभिन्न किसिमबाट परिभाषा गर्छन्। त्यो जीवन भनेको के हो त? यसको सरल रूपमा चाहिँ संक्षिप्त रूपमा भन्दाखेरि प्राण प्लस शरीरको, प्राण र शरीरको मिलन नै जीवन हो नि त। प्राण र शरीरको विच्छेद गरिदिनुहोस्, प्राणको अन्त्य भने जस्तै अहिले हामीले नेपालमा हेर्नुहोस्, जे जति राजनीतिक गतिविधि राजनीतिको आवरणमा भए, यो राजनीतिको आवरणमा भएको अराजनीतिक अत्याचारले गर्दाखेरिमा आज हामी यो केही नभएका, कोही नभएका एउटा व्यवहारिसी जस्तो अवस्थामा पुग्यौँ। यथार्थमा हाम्रो हेर्नुहोस्, इतिहास भनेको वर्तमानको घोडा हो, वर्तमानको त्यसको चाहिँ नि सारथी हो। जसको इतिहास दर्बिलो छ त्यसको वर्तमान सामर्थ्य हुन्छ, सर्वशक्तिमान हुन्छ। र त्यस भएको हुँदा हेर्नुहोस्, हामीलाई इतिहास पढाइएन, हाम्रो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा लगायतको हाम्रा धर्म दर्शनको ज्ञानबाट हामीलाई वञ्चित गराएको कारणले गर्दाखेरिमा आज हामी को हौँ, हामी के हौँ, हाम्रो राष्ट्र के हो आदि इत्यादिको उसमा दिग्भ्रममा हामी छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता नभवति। हेर्नुहोस् त, यो श्रीराम भगवानले अब अयोध्याबाट अब रावणको त्यो अत्याचार शमन गरिसकेपछि लक्ष्मणले प्रस्ताव राख्नुभयो कि राम भगवानसँग अब हाम्रो अयोध्यामा के भौतिक उन्नति पनि केही पनि छैन, अब अयोध्यालाई छोडेर हामी चाहिँ यही सुनको लङ्कामा यहाँको भोग विलास गरेर आनन्दसित बसौँ भन्ने भएपछि भगवान् रामले भन्नुभयो, हेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता नभवति। जननी जन्मभूमि भनेको स्वर्गभन्दा महान हुन्छ, किनभने जन्मभूमिबाटै हामी संस्कारित हुन्छौँ। भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा सम्पूर्ण कुरा हामीले हाम्रो राष्ट्रबाट पाउँछौँ। राष्ट्रको माटोले, हावा, पानी, अन्न, जल, वायुले नै हाम्रो यो जीवनलाई सामर्थ्य बनाएको हुन्छ। हामी चाहे संसारको जुनसुकै कुनामा जाउँ, अमेरिकामा जाउँ, बेलायतमा जाउँ, फ्रान्समा जाउँ, भोलि चाहिँ नि यो विज्ञान प्रविधिको विकास हुँदै जाँदा अब मान्छेले मङ्गल ग्रहमा जाने, मङ्गल ग्रहमा चाहिँ अहिले पानी छ भन्ने कुराको चाहिँ नि वैज्ञानिक तथ्य आइसकेको छ। भोलि प्रकारान्तरले मान्छे अनन्त सम्भावनाको एउटा स्रोत भएको हुनाले भोलि मङ्गल ग्रहमा गए पनि हामीले आफ्नो जन्मभूमि बिर्सन सक्दैनौँ। जस्तो तपाईँ झापामा जन्मनुहुन्छ भने तपाईँको जन्मदाखेरिको त्यो जुन परिवेश छ, त्यहाँको हावापानी, त्यहाँको कुवा, त्यहाँको पाटी, त्यहाँको पौवा, त्यहाँको पँधेरो, तपाईँले बाल्यकालमा खेलेका साथीहरू, तपाईँलाई बालकालमा जो जसले जुन गुरुहरूले तपाईँलाई शिक्षित गर्नुभयो, प्रशिक्षित गर्नुभयो, ती तत्त्वहरूलाई कहिले पनि जीवनका कुनै पनि घडीमा हामीले मान्छेले बिर्सन सक्दैनौँ। त्यस कारणले गर्दाखेरिमा हामीले लोभानी, पापानी र बेइमानी नराखिकन निष्पक्ष ढङ्गले निष्ठापूर्वक हामीले हाम्रो राष्ट्रको अस्तित्व, महत्त्व र महानतालाई जोगाउने बचाउने काम प्रत्येक जिम्दा नागरिकहरूले गर्नुपर्दछ भन्ने मेरो अभ्यन्तर हो।
तर अब त्यसमा बुझाइ पनि साझा हुनुपर्ने हो। तर यहाँ चाहिँ खालखालका परिभाषा अहिले आएको हुनाले यसमा एक खालको राष्ट्रियताको विषय नै विरोधाभासपूर्ण खालको व्याख्या झिक्ने परिपाटी पनि विकास भएको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ।
हजुर हजुर
अब अर्को कुरा छ, धेरै मानिसहरू यो सरकारसँग असन्तुष्ट र आक्रोश व्यक्त गरिरहेका छन्, विशेष गरी पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरू र कतिपय स्वतन्त्र मान्छेहरू जो कुनै स्वार्थ छैन, ती मानिसहरू यो सरकारलाई सकारात्मक दृष्टिबाट हेरिरहेका छन्।
हजुर हजुर
देशै आगो लगाएर आएका दलालहरू भन्ने भाषा प्रयोग गर्नुभयो रामकुमारी झाँक्रीले राष्ट्रिय सभामा।
हजुर
वास्तवमा देश आगो लागेको पनि हो, सिंहदरबार जलेको हो, न्यायालय जलेको हो, संसद भवन जलेको हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै नै आगो लागेको स्थिति पनि हो।
हजुर हो
तर त्यसो गरेर आएकाहरू दलाल हुन् भन्ने परिभाषा त्यो राजनीतिक स्वार्थको कुरा होला, लान्छना होला। तर तपाईँ चाहिँ अलिक बढी आशावादी नै देख्छु म तपाईँलाई। यो काहीँ काहीँ तपाईँका सार्वजनिक अभिव्यक्ति हेर्दा सरकारप्रति र यो अहिलेको बालेन सरकार, यो नेतृत्वप्रति, बालेन नेतृत्वप्रति तपाईँ अलि आशावादी नै भएको म पाउँछु तपाईँका अभिव्यक्तिहरूमा।
हजुर
एकातिर यस्तो सङ्गीन आरोप छ, अर्कातिर तपाईँहरू जस्ता नागरिक समाजका मानिसहरू आशावादी पनि हुनुहुन्छ।
हजुर हजुर
यो अलि विरोधाभास जस्तो सुनियो जनतामा सुनिँदाखेरि। बताइदिनुहोस् न, यो सरकार बारे तपाईँको धारणा के हो र पछिल्लो समय सरकारले गरेका निर्णयहरू, काम कर्तव्यहरू कस्ता खालका छन् र तपाईँ आशावादी जसरी हुनुहुन्छ यसरी आशावादी र आश्वस्त अरू दलहरू किन हुन सकिराखेका छैनन् भन्ने कुरा पनि अहिलेको जिज्ञासाको विषय हो, बताइदिनुहोस् न।
हजुर। अत्यन्त गहन तर यथार्थ प्रश्न हो ज्योतिजी। अब आगो लागेको पनि हो, खरानी भएको पनि हो, यसलाई होइन भन्ने ठाउँ छैन। तर यो खरानीको थुप्रोमा परिणत गराउने ठाउँसम्म, बिन्दुसम्म ल्याउने काम कसले गर्यो त? वनका चराहरूले गरे, खोलामा खेलेका चाहिँ भ्याकुता माछाहरूले गरे। लगातार 45-50 वर्षसम्म त जो जसले अहिले खरानी बनाए भनेर चाहिँ नि उफ्री पाफ्री गर्ने नि दलहरूलाई चाहिँ नि सबै चाहिँ सत्ता शक्ति सम्पत्तिको मालिक बनाएको हो नि त, जनताले बनाएको होइनन्। 17-17 हजार मान्छे, त्यो त 17,000 त ज्ञात मात्रै भए, अज्ञात कति भए कति भए, सारा बस्ती नै उजाड बनाएर विद्यालयमा पढाउँदै गरेको शिक्षकलाई रेटेर एउटा रिपोर्टिङ गरिरहेको चाहिँ नि पत्रकारलाई जिम्दै खाल्डो खनेर मारेर र कैयौँ नागरिकहरूलाई योद्धा घाइते र शहीद बनाएर त्यो पृष्ठभूमिमा यिनीहरूलाई सत्ता शक्ति र सम्पत्ति दिएका हो नि त पुराना थाङ्ना दलहरूलाई। तर यिनीहरूले राष्ट्रलाई आश्वस्त, विश्वस्त र एउटा वैधानिक धरातलको उचाइमा उठाउन नसकेकै कारणले हो नि त। स्वयं राजाले पनि दरबारमा पत्रकार सम्मेलन गरेर जनताको नासो मैले जनतालाई नै बुझाएँ भनेर श्रीपेज सुम्पेर यो विधि चाहिँ नि आन्दोलन क्रान्ति गरेर आएका योद्धाहरूलाई राज्य शक्तिको सबै कुराहरू सुम्प्यो भनेदेखि राष्ट्र सुनको लङ्का होला अथवा चाहिँ जनताले चाहेको कुरा चाहिँ नि पुरा होला भनेर दिएकै हो नि त। यो यथार्थ त हो नि त। त यो कुराहरू कतै पनि केही पनि नभइसकेपछि जनताले गरेर जनताको निर्णयबाट, जननिर्णयबाट आएको सरकार हो नि त यो। र अर्को कुरा हेर्नुहोस्, म एउटा कुरा म प्रष्ट, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हाम्रो भन्ने मान्छे हो म। मैले अथवा हामीले तपाईँले प्रश्न गरे जस्तै मैले व्यक्तिगत रूपमा कसैको आलोचक अथवा कसैको समर्थक होइन। उसले गर्ने नीति, उसले गर्ने राष्ट्रप्रतिको व्यवहार र उसका क्रियाकलापहरूलाई हेरेर समाजले एउटा मान्यता बनाउने हो। त अहिलेको सरकार आएको भर्खर 100 दिन पनि भएको छैन, यसले भ्रष्टाचार जन्ने कुनै किसिमको चाहिँ नि अपराध त गरेको छैन नि त, छ अहिले। र अब यो अहिले चाहिँ नि जति पनि सार्वजनिक जग्गाहरू हेर्नुहोस्, यी दलहरूले कति हिनामिना गरेर चाहिँ नि बेइमानी गरेका रहेछन् त। त्यो सार्वजनिक जग्गा त भोलि हामी नभए पनि हाम्रा सन्ततिलाई चाहिने कुरा हो नि त। यिनीहरूले जम्मै राजनीतिको आवरणमा गरेका अन्याय, अत्याचार, व्यथितिमा उत्पन्न भएको परिस्थिति हो यो। एउटा यो अहिले के यस्ता म जो पाए जो कसैको नाम लिन्न, जो चाहिँ एउटा तपाईँ झाँक्रीको नाम लिनुभयो, यो त उसैको चाहिँ नि शरीरमा उम्रेका जुम्राहरू हुन् नि त चाहिँ नि, जति चाहिँ आगो लगाउने, खरानी बनाउने, सारा कुरा गर्ने, उसले पटक पटक मन्त्री भएको होइन, उसले उडन्ते भाषण मात्रै चाहिँ नि देश निर्माणको एउटा माध्यम हो त। त्यो भाषण जम्मै सबैजनाले गएर चाहिँ नि खुला मञ्चमा गएर जम्मै भाषण गर्ने हुन्छ नि त। भाषणले मात्र राष्ट्र बन्दैन र जनताको आवश्यकता परिपूर्ण हुँदैन। र अहिले यिनीहरूले जे जति गाली गलौज आरोप लगाउँछन्, भोलि यो सरकारले पनि भ्रष्टाचार जन्ने काम क्रियाकलापहरू गर्यो, मौजुदा ऐन कानुन संविधानलाई मिचेर मनोमानी ढङ्गले गर्यो भने फेरि भोलि समाजले बेग्लै मान्यता बनाउँछ नि त। अहिले कर्म करिष्ये इति प्रथम सङ्कल्प, तपाईँले राम्रो काम गरिरहनु भएको छ, मैले विरोध गर्नु त्यो चाहिँ नि के प्रगति हो त? अहिले एक थरी समाजमा मान्छेहरू छ, नेपालमा कहिले पनि राम्रो स्थिति आउनै नसकोस् र यसलाई सधैँभरि यो रुमलोको पोतरी बनाइराख्ने र जनताहरू सधैँभरि भोका नाङ्गा अभाव र अपुगबाट पीडित र प्रताडित हुन् र त्यो भोका नाङ्गाहरूको चाहिँ नि त्यो बस्तीमा गएर आफू सधैँभरि नेता हुन पाइयोस् भन्ने एक किसिमको मान्यता बोकेका के भन्नु दुष्टहरूले राजनीतिको आवरणमा मखुन्डो लगाएर अहिले गरी एउटा राजनीतिक खेल खेलिरहेका छन्। अब यो राजनीति होइन यथार्थमा। जुन देशमा राजनीति हुन्छ त्यो देशमा दुई तत्त्व हुन्छ। म राजनीति शास्त्रको विद्यार्थी हो भने जुन देशमा राजनीति हुन्छ त्यो देशको राष्ट्रको प्रतिष्ठा सबैभन्दा माथि उठेको हुन्छ। जुन देशमा राजनीति हुन्छ त्यो देशका आम नागरिकहरू स्वाधीन र स्वाभिमान हुन्छन्, उनीहरू आत्मगौरवले प्रदीप्त भएका हुन्छन्। हेर्नुहोस्, आज तमाम युवा युवतीहरू विदेशको कारुणिक 3D work गर्नमा यिनीहरूलाई बाध्य र विवश बनाइएका छन्। त्यहाँ कति युवा युवतीहरू हेर्नुहोस्, तिनीहरूको चाहिँ कारुणिक क्रन्दन सुन्दाखेरि मुटुमा ज्वालामुखी विस्फोट हुन्छ। त्यो राजनीति हो। अनि आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म सबै समाप्त पार्नु र जनतालाई, आम नागरिकहरूलाई एउटा सामान्य पशुपन्छीभन्दा पनि तल्लो स्तरमा पुर्याउनु राजनीति हो। हेर्नुहोस्, आज चाहिँ नि भाषाको स्थिति हेर्नुहोस् त, आफ्नो विद्यार्थीहरूलाई शुल्क तिरेर अशुद्ध पढाइएको छ। यो भाषिक अपराध होइन हो। शुद्ध भाषामा सिक्न पाउने हरेक नागरिकहरूको नैसर्गिक मानव अधिकार हो। त्यो हुँदाखेरिमा यी राजनीतिक दलहरू एक शब्द बोल्दैनन्। बोल्नुपर्ने त अब यी अहिले जो जसले विरोध गरेका छन्, अब यी राजनीतिक दलहरूलाई पनि प्रतिपक्षीको भूमिका त दिएका छन् नि त। जनताले प्रतिपक्षीको भूमिका दिएका छन्।
त ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर यिनीहरूले राजनीति गर्यो भनेदेखि त यिनीहरूको पक्षमा छ नि त। यिनीहरूको आक्रोश भनेको अहिले सधैँभरि हामीलाई सत्ता शक्ति र सम्पत्तिको मालिक बनाइदिएन, त्यो सत्ता शक्ति र सम्पत्तिको उत्तराधिकारी अर्कोलाई बनाइदिए। अनि यी हामीलाई सत्ता शक्ति र सम्पत्ति नदिने नागरिकहरूले योभन्दा अरू बढी दुःख पाउन्, यिनीहरूले अरू बढी शास्ति भोग्नुपर्छ भनेर यिनीहरू काखी बजाएर बसेको अवस्था छ। तपाईँ हामीले के पाएका छौँ त? के हामीले चाहिँ यो सत्ताको गरेर चाहिँ हामी ठुल्ठुलो ठाउँमा गएर चाहिँ नि मोज मस्तीसँग राज्य शक्तिको सत्ता शक्ति सम्पत्तिको भोगचलन गरेका छौँ? त्यो लोभानी पापानी र बेइमानी त छैन। त्यसो भएको हुँदा अब अनर्गल आरोप आक्षेपको कुनै अर्थ छैन भन्ने मलाई लाग्दछ ज्योतिजी।
यो एउटा कुरा हो। अर्को कुरा चाहिँ अब प्रधानमन्त्रीले तपाईँहरूले जुन खालको मुद्दा उठाउँदै हुनुहुन्थ्यो यो राष्ट्रिय परिचय पत्रको, यसमा एक खालको निर्णय गर्नुभयो प्रधानमन्त्रीले, एक खालको सम्बोधन पनि गर्नुभयो।
हजुर हजुर हजुर
यो सम्बोधनले कस्तो खालको अर्थ राख्यो र तपाईँहरूको मुद्दा जस्तो यो जुन जुन मुद्दामध्ये धेरैवटा राष्ट्रियताको सवालमध्ये तपाईँहरूले उठाएका मुद्दामध्ये यो राष्ट्रिय परिचयको मुद्दा जुन खालको पेचिलो ढङ्गले तपाईँहरूले उठाइराख्नु भएको थियो, अब यो समाधान भयो, यो निष्कर्षमा पुग्यो यो मुद्दा?
हजुर,
अब
यो अत्यन्त गम्भीर प्रश्न। हेर्नुहोस्, अब म सर्वप्रथम त म सम्मानित प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु तपाईँकै लोकप्रिय माध्यमबाट। यद्यपि यो हामीले उठाएको 2071 सालदेखि यो राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण गर्ने विषाक्त योजनाको थालनी 2071 सालबाट भयो। के को आधारमा भयो भन्नु होला भने पञ्जिकाधिकार निर्देशिका 2071 को आधारमा यिनीहरूले राष्ट्रिय परिचय पत्र भन्ने त्यो कन्सेप्ट ल्याए। पञ्जिकाधिकार निर्देशिकाको कार्यादेश भनेको जन्म, मृत्यु, विवाह, बसाई सराई चार कुरालाई पञ्जीकृत गर्नु मात्रै थियो। त त्यो आवरणमा यिनीहरूले संविधान नआउँदैदेखि अब हेर्नुहोस्, हाम्रो चाहिँ अहिले नेपाली नागरिकता प्रमाणपत्र सिद्ध वंशज अङ्गीकृत सम्मानित चार पृष्ठभूमिमा आएको हाम्रो नेपाली नागरिकता प्रमाणपत्र छ। त्यो नागरिकता प्रमाणपत्रको आरम्भको इतिहास तपाईँले पढ्नुभयो भने 1994मा जब राजनीतिक आन्दोलन भयो, राणा शासनको विरोध र प्रजातन्त्रको आवरणमा चार शहीदहरूले गरे। त्यसपछि शुक्रराज शास्त्रीको बाणी छ एउटा, जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर। हेर्नु शुक्रराज शास्त्री र शुक्रराज शास्त्री लगायतका चार शहीदहरूले के भन्नुभयो भने अरू अन्य देशका नागरिकहरूलाई सरह नेपालीहरूलाई आफ्नो पन र पहिचान प्रष्ट रूपमा खोल्ने परिचय पत्र दिनुपर्छ भनेर यी चार शहीदहरूले शुक्रराज शास्त्री लगायतका शहीदहरूले भनेपछि 2004 सालको अन्तरिम विधानमा पद्म शमशेरले जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित चार पृष्ठभूमिमा उभिएको नागरिकता प्रमाणपत्रको अवधारणा आयो र त्यही अवधारणालाई 2007 सालको अन्तरिम संविधानले पनि यथार्थ रूपमा राख्यो र त्यही प्रावधानलाई 2015 सालको संविधानले पनि राख्यो, 2019 सालको संविधानले पनि राख्यो, त्यसपछि संशोधन भएका सबै संविधानले पनि राखे। 47 19 यो चाहिँ नि यो 46-47 सालको आन्दोलनबाट आएको 47 सालको संविधानले पनि राख्यो त्यो प्रावधानलाई र 62-63 सालको अन्तरिम संविधानमा पनि छ। 72 सालको संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले किटानी साथ जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित चार पृष्ठभूमिको नागरिकता छ। नेपाल नागरिकता ऐन 2012 ले यो कुरा चाहिँ नि हाम्रो प्रष्ट रूपमा नागरिक अधिकारका सम्बन्धमा हाम्रो त्यो संविधान पनि हो। 2012 सालको नागरिक अधिकार ऐन भनेको त्यो जसरी 1910मा आएको मुलुकी ऐन नै हाम्रो अपरिवर्तनीय संविधान भए जस्तै 2012 सालको नागरिक अधिकार ऐन पनि नागरिकहरूको अधिकारलाई सुरक्षित गरिएको एउटा ऐन हो। त यो विरासतलाई समाप्त पार्ने यिनीहरूले योजनाका साथ यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्र ल्याए। हेर्नुहोस्, सर्वस्व हरण पत्र किन भनेदेखि हेर्नुहोस्, हाम्रो संविधानले चिनेको वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो मात्र हो। नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउने षड्यन्त्रात्मक योजनाबाट राष्ट्रिय परिचय पत्र आयो। अब राष्ट्रिय परिचय पत्रलाई हेर्नुहोस्, यो संविधानको धारा 1 देखि 308 सम्म छ। 103 देखि 108 सम्म कुनै पनि धाराले राष्ट्रिय परिचय पत्रलाई चिन्दैन। त यो संविधानले नै नचिनेको एउटा चाहिँ नि कृत्य जालसाजीपूर्ण पासोले नेपालीहरूको सम्पूर्ण वैधानिक अधिकारलाई, नैसर्गिक अधिकारलाई सधैँको लागि समाप्त पार्ने भयो। त्यसपछि मैले नै चाहिँ नि बारमा यो कुरा चाहिँ नि राखेपछि हाम्रो वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले सबै कानुन व्यवसायहरूसँग पनि भन्नुभयो, तपाईँ हामीले लगाएको कालोको कि फुकालेर सबै टुकुचामा हालौँ, होइन भने मातृदासले जे भनेको छ त्यो सत्य भनेको र यो कुरामा हामी सम्पूर्ण कानुनी व्यवसायहरूले एकताबद्ध भएर यसको चाहिँ नि यो अत्याचारका विरुद्धमा आवाज उठाउनुपर्छ भनेर उहाँले भन्नुभएपछि हामी मातृदासले भनेको कुरामा सहमत छौँ भनेर 711 जना कानुनी व्यवसायीहरूले हस्ताक्षरसहित क्याम्पेनिङ गर्नुभयो। त्यसपछि रिट तयार गरेर हामीले रिट हाल्यौँ। अब यो कुराको अवगत हामीले त्यति बेलाका हरेक प्रधानमन्त्रीलाई, केपी शर्मा ओलीलाई पनि हामीले यो कुरा अवगत गरायौँ। त्यसपछिका सबै प्रधानमन्त्रीलाई, अब शेरबहादुर देउवाका चाहिँ उहीँ बुढा नीलकण्ठ निवासमै गएर हामीले यो सबै कुराहरू गऱ्यौँ। तर यिनीहरू कसैले पनि यो कुरालाई सुनवाई गरेनन्। अब अदालतले हेर्नुहोस्, तीन तीनवटा अन्तरिम आदेश दिएको अवस्था छ। पहिलो अन्तरिम आदेश अहिलेको वर्तमान प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासबाट, संयुक्त इजलासबाट भएको छ। आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु, गराउनु। हेर्नुहोस् अन्तरिम आदेश। त अर्को अन्तरिम आदेश छ, राजधानी नवीकरण गर्दाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा गर्नु भनिएको छ। अर्को छ, नयाँ लिँदाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा नयाँ राजधानी दिनु। यी सबै संविधानका प्रावधानलाई यिनीहरूले पुरै लत्याएर, हेर्नुहोस् त कत्रो ठुलो अपराध। त्यो जो हामीले संविधान बनायौँ भनेर त्यो संविधानको हवाला दिएर यिनीहरू चाहिँ नि सत्ता, शक्ति र सम्पत्तिमा छन्। त्यो संविधानको प्रावधानलाई माटिया मेट बनाएर अदालतको आदेशलाई समेत अनदेखा गरेर यिनीहरूले यो कुकर्म गरिरहेका थिए। अब यो कुकर्म गर्नुको एउटै कुरा हेर्नुहोस्, यो कुकर्म गर्नुको लागि 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लियो। ऋण पहिलो लिने चाहिँ नि त्यही अहिलेको चाहिँ नि म यो जो पायो त्यहीको नाम लिन्न, त्यो के छाने हो, त्यो के छाने भन्नुहुन्छ नि तपाईँहरू, अहिलेको चाहिँ नि यो उसैले गरेको, यद्यपि उनलाई गराइएको थियो। यो पहिल्यै योजनाबद्ध ढङ्गले 16 अर्बमा गराइयो। त्यसपछि यसलाई नीतिगत रूपले चाहिँ नि राज्यको दोहन गर्न चाहिँ नि यो अहिले चाहिँ नि एरेस्ट भएको चाहिँ कि पौडेल, त्यो अर्थमन्त्री, पूर्व अर्थमन्त्री, उसले गरेको 2081-80 सालको चाहिँ उसमा राज्यको चाहिँ नीति सिद्धान्त कार्यक्रम उद्देश्यमा पारेर त्यसपछि पारेपछि त त्यसलाई चाहिँ नि जति खर्च गरे पनि अरूले प्रश्न उठाउन नपाउने भए। हामीले यो कुरा पटक पटक गऱ्यौँ र अहिलेको अर्थमन्त्रीले पनि राष्ट्रको कार्य यो कार्यक्रम सिद्धान्त नीति सिद्धान्त उद्देश्यको 93 र 94 मैले तपाईँलाई भने 94मा यो कुरा थियो। र यद्यपि सम्मानित प्रधानमन्त्रीज्यूले यो पहिलादेखि हामीले यो सबै कुरा यो कुनै पनि बेलामा यो राष्ट्र विप्लव जन्ने अपराध हो, यो अपराध गरे बापत कुनै पनि बेला पदमा रहोस् या नरहोस् यो आजीवन कारावास जन्ने अपराध हो, अपराध हो नि त। संविधानको धारा 5(1)(2) ले राष्ट्र विप्लव जन्ने अपराध गर्नेलाई आजीवन कारावास छ।
मुख्य रूपमा यो अपराध चाहिँ विष्णु पौडेल र रवि लामिछानेले गरेका हुन्।
अब यो सम्झौता फ्रान्सेली कम्पनी इडिमेसँग त्यसले गर्यो।
इडिमिए भन्ने फ्रान्सेली कम्पनी कस्तो भने त्यो आफैमा कालो सूचीमा परेको कम्पनी, त्यसले चाहिँ नि विश्वमा यस्ता थुप्रै गैर कानुनी काम गरेको हुनाले संयुक्त राष्ट्रसङ्घले यसलाई चाहिँ नि यसले गरेका कामलाई वैधता दिँदैन। र अहिले हेर्नुहोस्, अब यो संयुक्त राष्ट्रसङ्घको एउटा कार्यालय हाम्रो यहीँ पुलचोकमा छ। हेर्नुहोस्, उसले चाहिँ उसका सम्पूर्ण सवारीका साधनहरूमा हेर्नुहोस् अहिले पनि निलो प्लेटमा सब शिरमा देवनागरी लिपिमा आधारित अक्षर तल अङ्ग्रेजीमा लेख्छ। उसले त्यो अङ्ग्रेजी नबुझेर नेपाली राखेको होइन नि। उनीहरू हेर्नुहोस् आफ्नो वैधानिक प्रतिबद्धतालाई कति इमान्दारीका साथ राख्छन्। यिनीहरूले त संविधान विपरीतको काम गरे। त हामीले यो कुराहरू सबै सरकारलाई भन्यौँ, यो अहिले पासपोर्ट सबै त्यसैमा आधारित छ। अहिले हेर्नुहोस् पासपोर्ट भिसा अहिले जति पनि चाहिँ यो कुराहरू छन्, यो त यो छानबिन नै गर्दै गयो भने धेरै कर्मचारीहरू यसमा जान्छन्। यिनीहरूले त त्यो मातृमांस भक्षण गरेका हुन्। यी अपराधीहरूलाई कुनै पनि हालतमा क्षमा र छुट हुनु हुँदैन हेर्नुहोस्। र अहिले चाहिँ नि अब यो चाहिँ भित्रभित्र त अब आम नागरिकहरूलाई के जानकारी गराएको थिएन। इडिमे भनेको थियो, त्यो इडिमेले पनि चाहिँ हेर्नुहोस् चाहिँ नि जर्मन कम्पनीलाई सँग चाहिँ नि अर्को भित्र भइसकेको रहेछ हेर्नुहोस् त। यस्तो कुरा आम नागरिकहरूलाई गराउनु पर्दैन। यो त राष्ट्रको सार्वभौम अस्तित्वसँग अभिन्न रूपले जोडिएको कुरा हो नि त। त राष्ट्र नै भएन भने, जनता नै रहेनन् भने कहाँ बसेर के राजनीति हुन्छ त? राष्ट्रको अरबौँ रुपियाँ खर्च हुने, राष्ट्रको ढुकुटी, अनि त्यसको उसमा चाहिँ जनताको अधिकार समाप्त हुने, फाइदा जति विदेशी कम्पनीले पाउने। र अहिले प्रधानमन्त्रीले जुन गर्नुभयो, पहिलो चरणमा गर्नु पर्थ्यो के भनेदेखि जति पनि यसमा संलग्न भएका राष्ट्र सेवकको भूमिका र निजामती कर्मचारी लगायतका जति पनि छन् यसमा त्यो पुरा छानबिन गरेर पहिला यिनीहरूलाई चाहिँ नि यिनीहरूलाई हातकलम गर्नु पर्थ्यो। त्यसपछि गरिसकेपछि अख्तियारलाई पनि हामीले यो कुराहरू सबै कुराहरू हामीले यो संविधान विपरीतको छ भनेर हामीले लिखित जानकारी गराएको थियौँ। र अख्तियार कानमा तेल हालेर बसेको थियो। अब अख्तियार किनभने जम्मै उनीहरूका चाहिँ नि हरुवा चौरहरू राखेका थियो। त अहिले स्तुत्य काम गर्यो अख्तियारले। अहिले यो जति पनि संलग्न छन् यिनीहरूलाई चाहिँ जति पनि छन् यसलाई छानबिन गरेर एउटा दायरामा ल्यायो। अब यसमा चाहिँ नि हेर्नुहोस्, अब प्रहरी ब्युरो छ, अब यो चाहिँ अब सेनाको, प्रहरीको, जनपथको लगायतका चाहिँ यिनीहरूका चाहिँ सिडिओ यो चाहिँ नि ऊ पनि त छन् नि सिआइडी। त यिनीहरू कहाँ सुतेर बसेका छन्? राष्ट्रमाथि यत्रो अपराध हुँदाखेरिमा यिनीहरूको भूमिका केही पनि हुँदैन भने तपाईँ हामीले को माथि कसरी विश्वास गर्ने र हामी राष्ट्र र नागरिकहरू कहाँ सुरक्षित हुने? सुरक्षा निकाय भनेको त पाइला पाइला र पल पलमा हरेक अपराधीहरू कसले को सज्जन विद्वान इमान्दारितापूर्वक राष्ट्रको लागि कर्म गरिरहेको छ, कसले चाहिँ नि बेइमानी र बदख्याई गरिरहेको छ, त्यसको निगरानी गर्ने निकाय हो नि त। यी निकायहरूले पनि भूमिका खेल्न नसकेकै हो। र यति हुँदाहुँदै पनि अहिले प्रधानमन्त्रीज्यूले जुन गर्नुभएको काम छ यो सराहनीय काम छ, अभिनन्दनीय काम छ र यसमा कुनै पनि हालतमा ट्रेम्बल हुनुपर्ने, भयभीत हुनुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, अब यो सिधै संविधान विपरीतको छ। संविधान विपरीतको हुनासाथ त अरू अरू चाहिँ नि ऐन कानुन देखाउने कुरै भएन। अब सोसाइटी फेरि अदालतमा विचाराधीनमा छ।
जस्तो प्रधानमन्त्रीले यसलाई कुन तहबाट, जस्तो अदालतमा विचाराधीन छ यो होइन, अब प्रधानमन्त्रीले तहबाट जुन खालको एउटा निर्णय आयो नि, यो निर्णयले चाहिँ कस्तो खालको सन्देश दिन्छ त भन्ने कुरा मैले तपाईँलाई सोधेको।
हजुर हजुर
अब यो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडेर पनि यसलाई व्याख्या गरिराखेका छन् मान्छेहरूले, जस्तो जर्मनसँग टक्कर लिएको अर्थमा पनि मानिसहरूले यसलाई बुझिराखेका छन्।
हजुर हजुर
अब इडिमेसँगको त कालो सूचीमा परेको, इडिमे आफैमा ब्ल्याक लिस्टमा परेको कम्पनी हो, त्यो ब्ल्याक लिस्टमा परेको कम्पनीसँग यिनीहरूले मोलतोलमै यी मान्छेहरूले घोप्लाबाजी योजनाबद्ध गरेका हुन् भन्ने कुरा त छर्लङ्गै छ, घाम जतिकै छर्लङ्ग छ।
हजुर योजनाबद्ध ढङ्गले गरेका हुन्। हो, त्यसमा दिनको घाम चाहिँ छर्लङ्ग हो।
अब यसमा बालेन शाहले जसरी डन्डा चलाइदिए, अब यसलाई लिएर अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडेर पनि यहाँ व्याख्या गर्न खोजिएको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर, होइन, यो अन्तर्राष्ट्रिय सम्बन्धसँग बिग्रियोस्, सबै कुराहरू भत्ताभुङ्ग होस्, अब यो सरकार एक मिनट पनि चल्न नसकोस्, अब यहाँ त राम्रो काम गर्न चाह्यो भने त देखि नसहने चाहिँ यो आरिष्य, त्यो ईर्ष्या र डाँडका चाहिँ भुङ्राहरू छन् नि त। अब यसमा कानुनी रूपले कतै पनि यसमा सन्तष्ट हुनुपर्ने अवस्था छैन।
छैन, प्रधानमन्त्रीले कानुन सम्मत ढङ्गले नै यसलाई खारेज गर्ने प्रोसेसमा जानुभएको हो।
किनभनेदेखि प्रधानमन्त्री होइन, कार्यकारी प्रमुख भएको हिसाबले कुन राष्ट्रसँग कुन कुरामा सम्झौता गर्ने या नगर्ने, भएको सम्झौता राष्ट्र र जनताको हित विपरीत छ भने त्यसलाई बदर गर्न सक्ने अधिकार स्वयं कार्यकारी प्रमुखलाई छ।
भनेपछि प्रधानमन्त्रीले यो ठिक निर्णय गर्नुभएको छ अहिले।
यो जायज एकदम ठिक छ र यसले कतै पनि यो गैर कानुनी कानुन संविधान विपरीतको छ भन्ने कहीँ पनि प्रश्न उठ्न सक्दैन। भोलि हामी 711 जना छौँ त यसमा।
तर यसलाई रोक्ने कुरा एउटा भयो, प्रधानमन्त्रीले सही निर्णय गर्नुभयो भनेर भन्ने कुरा एउटा कुरा भयो, तर यो अपराधमा संलग्नहरूलाई दण्डित गर्नु पनि त आवश्यक हो।
अब हजुर एकदम
अब तर त्यतापट्टि त सरकार लागेको देखिएन दण्डित गर्नेतिर।
होइन, अब हामीले त्यही भनेका छौँ
के दण्डित गर्दा रवि लामिछानेबाटै थाल्नुपर्ने भएकाले अप्ठ्यारो भएको हो कि?
होइन, त्यो सुजनस्य पूजा दुर्जनस्य दण्ड। हेर्नुहोस्, कानुनको अर्थ यति हो, जसको पाप उसको गर्दन हुनै पर्दछ। कानुनको अगाडि कोही पनि ठुलो सानो, ठुलो पदमा भएको, पदविहीन भएको, सम्पन्न गरिब भन्ने कुरा हुँदैन। जब विधिको शासन आउँछ, विधिको शासनको अवधारणा के जङ्गली, हाम्रो अब यहाँ ऐन पनि छैन, कानुन पनि छैन, माइट is right, जसको शक्ति उसको रजाई भन्ने गर्ने हो भनेदेखि बेग्लै कुरा हो, होइन भने यो तेरो मेरो ठुलो सानो भन्ने कुरै हुँदैन। यो अपराधमा संलग्न जो जति छन् राष्ट्र, यो संविधान तपाईँले बनाएको होइन, मैले बनाएको नि होइन,
र यो अपराधको टाउकाबाटै राजनीतिकदेखि कर्मचारीसम्मका संलग्नहरूलाई कारवाही गर्ने या अनुसन्धान गर्ने दायरामा ल्याउँदा त पहिलो दोस्रो तेस्रो नम्बरमै आउँछन् नि त विष्णु पौडेल, रवि लामिछानेहरू।
शानदार सिमाउनुपर्छ, मजाले आउँछन्। संविधानको धारा 5, अब म यो कबोल कल्पित कुरा के पनि बोल्दिनँ, संविधानको धारा 5(1)(2) ले यो किसिमको सार्वभौम अस्तित्वसँग अभिन्न रूपले सम्बन्ध भएका क्रियाकलापहरू भनेको चाहिँ राष्ट्र विप्लव हो। राष्ट्र विप्लव जन्ने अपराध गर्नेहरूलाई अरू देशमा हो भने फाँसी हुनेलाई फाँसी, सजाय त्यो सुट हुनेलाई सुट, अन the spot भइहाल्छ। त्यहाँ चाहे अमेरिका, फ्रान्स, बेलायत, भारतमा कुनै पनि त्यो उम्किन सक्दै सक्दैन।
तर अब बालेनकै सत्ताको चाबी त्यस्ता मान्छेका हातमा छ।
त हाम्रो देशमा चाहिँ नि आजीवन कारावास जन्ने सजाय, आजीवन कारावास संविधानको धारा 5।
मातृ दासी कसरी कारवाही होला त?
अब त्यो त संविधान,
यो सरकारकै चाबी त्यस्ता मान्छेका हातमा छ, तिनीहरू नै पार्टी सभापति छन्।
अब हामी अदालतले ती
अहिलेको महाधिवेशनले उनैलाई फेरि ठुलो शक्तिशाली जिम्मेवारी बनाइदियो।
सभापति हुन्, प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, जेसुकै पति हुन्, त्यो कसैका पतिलाई हामीले विरोध गरेका छैनौँ र सज्जन विद्वान इमान्दार छ भने त्यसलाई दण्डित गर्नुपर्छ भनेका पनि हामीले होइनौँ, त्यसो गर्नु पनि हुँदैन। तर जो दोषी छ त्यसलाई छुट दिनु हुँदैन, हुँदैन नि त। तपाईँले अँगार खानुभएको छ, मलाई निचोरेर कालो आउँछ? आउँदैन नि त। अथवा मैले कालो खाएको छु, तपाईँलाई निचोरेर कालो आउँछ? आउँदैन। त्यसो भएको हुँदा जसले यो मौजुदा ऐन कानुन संविधान विपरीतको हुने राष्ट्र विप्लव जन्ने अपराध गरेको छ, त्यो कुनै पनि हालतमा तिनीहरू छुट्नु हुँदैन। संविधानको धारा 5(1)(2) प्रष्ट छ कि आजीवन कारावास जन्ने अपराध हो, यसमा कतै छुट र क्षमा हुन सक्दैन। र रह्यो कुरा अब अदालतले के गर्छ, अदालतले हामी चाहिँ नि अब अदालतले तीन तीनवटा अन्तरिम आदेश छ र हामी यो संविधानको धारा 1(1) विपरीत भयो भनेर हामीले चाहिँ नि अल्ट्रा भाइरसमा हामीले मुद्दा दायर गरेका छौँ। के को अल्ट्रा भाइरस त भन्दाखेरिमा राष्ट्रिय परिचय पत्र ऐन 2076 यो संविधानको धारा 1(1) विपरीत छ। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, संविधानको धारा 1 ले भन्छ। संविधानको धारा 2 ले 1 को 2 ले यो संविधानलाई परिपालना गर्नु सबैको कर्तव्य हो भनेको छ। त्यो राष्ट्रपतिदेखि सर्वसाधारणसम्म सबैले त त्यो संविधान विपरीतको काम गरेपछि यिनीहरूलाई क्षमा र छुट दिन मिल्छ? त्यो न्यायालयले पनि मिल्दैन, प्रधान न्यायाधीशले पनि मिल्दैन, कसैले पनि मिल्दैन। संविधान विपरीत भए गरिएका कुनै पनि कामलाई कसैलाई पनि क्षमा र छुट दिन ठाउँ छैन।
अब होला त कारवाही?
नभयो भने त के अब त्यो कुनै अर्थ त न संविधानको अर्थ हुन्छ, न ऐन कानुनको काम हुन्छ, न के कसै पनि काम हुँदैन। र तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने भन्ने कुरा, अन्तर्राष्ट्रिय सम्बन्ध किन बिग्रने? के फ्रान्सको विरोध गरे हो प्रधानमन्त्रीले? बेलायतको विरोध गरे हो? जर्मनको विरोध गरे हो? गरेको छैन। हाम्रो ऐन कानुन संविधान विपरीतको काम भयो, मौजुदा ऐन कानुन संविधानको विपरीत भएका काम हाम्रो लागि मान्य र स्वीकार्य हुँदैन, स्पष्ट छ कुरा।
स्पष्ट छ कुरा।
अब फ्रान्सको कानुन विपरीतको काम गर्नेहरूलाई फ्रान्सले छुट दिन्छ, जर्मनको ऐन कानुन संविधान नीति नियम विपरीतको काम गर्नेलाई जर्मनहरूले उनीहरूले छुट पाउँछन्। के विरोध गर्ने हो? हामीलाई अगाडि राखियोस् न। अन्तर्राष्ट्रिय कानुनको अनुसार हामी चाहिँ नि शानदारसँग डिल गर्छौँ। अन्तर्राष्ट्रिय कानुनको मान्यता भनेको first of all domestic law लागु हुन्छ। डोमेस्टिक ल आफ्नो चाहिँ नि घर हाम्रो आन्तरिक कानुन विपरीत भए गरेका कुनै पनि कामलाई पहिलो कुरा त नागरिकहरूलाई नियमन र नियन्त्रण गर्ने काम त वैधानिक काम गर्ने त आफ्नो आन्तरिक संविधान ऐन कानुनले गर्छ नि त। फ्रान्सको चाहिँ उनीहरूको आफ्नो संविधान छ, उनीहरूको कानुन छ, त्यो अनुसार गर्लान्। उनीहरूको कानुन विपरीत भए गरेका कामलाई हामीले चाहिँ छुट पाउनुपर्छ भनेर हामीले चाहिँ नि फ्रान्समा गयो भने हामीले मान्यता पाउँछौँ, छुट पाउँछौँ। त्यस्तै भने जस्तै यो कुरा, यो कपोल कल्पित कुरा लिएर अहिले विभिन्न देशसँग चाहिँ सम्बन्ध बिग्रिन्छ, यो बिगार्नुपर्छ भनेर एक किसिमका भाइरस लागेका छन्। यो बेकारको उडन्ते कुराहरू। संविधान प्रष्ट छ, कानुन प्रष्ट छ, मौजुदा ऐन कानुन संविधान विपरीत भए गरिएका कुनै पनि काम विधिको शासनमा मान्य र स्वीकार्य हुँदैन। प्रष्ट छ, दिनको घाम झैँ छर्लङ्ग छ। यो कुरा तथ्यगत कुराहरू बोध गराउन नसक्दाखेरिमा यो चाहिँ कुराको काग भएको। अब अहिलेको चाहिँ नि तपाईँले प्रसङ्ग बस ल्याउनु भयो महान्यायाधिवक्ता। महान्यायाधिवक्ता भनेको त प्रधानमन्त्रीको चाहिँ नि कानुनी सल्लाहकार हो नि त। उस खुलाउनु पऱ्यो नि त उसले। त्यहाँ मजाले गाडी चढेर भत्ता खाएर मात्रै बस्ने हो प्रधान महान्यायाधिवक्ताको काम। यस्ता वैधानिक असंवैधानिक कुरा आयो भनेदेखि आम नागरिकहरूलाई जानकारी गराउने काम त त्यो निकायको हो नि त। त्यो निकायहरू जम्मै चाहिँ नि विदेशी कम्पनीको चाहिँ नि वकालत गरेर खाने। तपाईँलाई प्रश्न भनिदिउँ म, राष्ट्रिय परिचय पत्रको चाहिँ सम्बन्धमा पहिलाको महान्यायाधिवक्ताले उनीहरू त्योको वकालत गर्ने त्यो हुन्छ। हाम्रो देशको महान्यायाधिवक्ता भनेको प्रत्येक नागरिकहरूको कानुनी प्रतिरक्षक हो, राष्ट्रको प्रतिरक्षक हो,
अब यो सब अपराधमा जोडिएका जोसुकै होस्, एक एकको छानबिन गरेर कारवाहीको दायरामा आउनुपर्छ। अब प्रधानमन्त्रीले यो अपराध हो भनेर त्यसलाई एक खालको खारेज गर्ने कुरा त अगाडि ल्याउनु भयो, तर यसमा संलग्नहरूलाई कारवाही गर्ने कुरामा पनि कन्जुसाइ गर्नु भएन भन्ने कुरा चाहिँ जोडतोडले उठ्नु पर्यो।
शानदार हुनुपर्छ। भएन, भएन, हुँदै हुँदैन, हुँदै हुँदैन। यो उहाँ कसैले कपाल कल्पित कथा बनाएर गीत गाएर नाटक देखाएर तपाईँको चाहिँ बाजा बजाएर काम गरे त होइन नि त। संविधान विपरीत, संविधानको धारा 10, 11, 12, 13, 14, 15 विपरीत छ, संविधानको धारा 25 विपरीत छ, संविधानको धारा 28 विपरीत छ। म तपाईँलाई संविधान कण्ठै छ प्रश्न भनिदिन्छु त। संविधानको धारा 25 ले हरेक नागरिकहरूलाई साम्पत्तिक अधिकार दिएको छ। हरेक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने संविधानको संवैधानिक प्रावधान प्रष्ट छ। हेर्नुहोस्, अब यो पास नभए भने हेर्नुहोस् राष्ट्र बैङ्कले त्यो यो पास भएन भनेदेखि खाता खोल्न नपाउने, अनि
पासपोर्ट नबन्ने, विदेश जान नपाउने, अरू केही पनि नहुने राष्ट्रिय परिचय पत्र बिना त त्यस्तो खालको।
के पनि नहुने। यो त कत्रो अन्याय त हेर्नुहोस् न,
अनि फेरि राष्ट्रिय परिचय पत्र बनाउन जाँदा सबै ड्रेसहरू, मौलिक ड्रेसहरू खोल्नु पर्ने, श्रृङ्गारहरू खोल्नु पर्ने, यस्ता
सबै सिद्ध्याउनु पर्ने। अब त्यो धारा 32 विपरीत छ। हेर्नुहोस्, संविधानको धारा 32 ले प्रत्येक नागरिकलाई सांस्कृतिक अधिकार दिएको छ।
खालका जघन्य कामहरू त्यहाँबाट भएको छ।
जघन्य अपराध हो।
अब यसो गर्नेहरूलाई कस्तो दण्ड हुन्छ, यसमा संलग्न गरेर घोटाला गर्ने अझ घोटालाकारीहरूलाई कस्तो हुन्छ त्यो हेर्न बाँकी छ।
अनि अब यो राजनीतिक दलहरू यो संसदमा के भत्ता खाएर बस्छन् तिनीहरू जम्मैले छोडेर हिँड्ने हुन्छ।
अब
अब त्यहाँ नेपाली कङ्ग्रेस छ पुरानो दा उसले भन्नुपर्ने होइन, एमाले छ, माओवादी छ, के के छन् त, सबै छन् त, र उनीहरूको पनि विषय होइन यो राष्ट्र।
उनीहरू त यसमा जोडिएका छन् धेरै। यो अहिले बालेन शाहले जुन खारेज गरिदिए त्यसबाट आपत्ति छ होला सायद उनीहरूलाई।
अब यिनीहरूले त नीतिगत अब चाहिँ नि हेर्नु न, अहिलेकै यही चाहिँ उसले अर्थमन्त्रीले प्रष्टै छ त, 94 मा राखिदिएको।
अब आन्दोलनमा जाने सरकार विरुद्ध अन्तिम छलाङ हेर्न तयार हुनुहोस् भन्दैछन् प्रचण्ड कार्यकर्तालाई।
अब आन्दोलन आफै भस्म खरानी हुने भने अब गए हुन्छ।
होइन। अब यो यसमा हिजोको जस्तै चाहिँ नि जुन भ्रमको भारी उडाएर, भ्रमको कुहिरो उडाएर जनतालाई लगेर फेरि भुङ्ग्रामा हालेर सेकुवा जति आफै खाउँ भनेर चाहिँ नि यो मूर्खतापूर्ण सपना नदेखे हुन्छ कसैले। अब कपटपूर्ण अत्याचार राष्ट्र र नागरिकहरूमाथि भयो भने अब नागरिकहरू चुप्लाएर बस्दैनन्। यो कपटपूर्ण अत्याचार हो। बारम्बार चाहिँ नि झुटको भ्रमको खेती गरेर नागरिकहरूलाई लगेर चाहिँ नि भुङ्ग्रामा हालेर खरानी बनाउने हो। हेर्नुहोस्, मैले यो कुरा तपाईँको समक्ष भन्नुपर्छ। यो कुरामा प्रारम्भिक चरणदेखि नै नारायण काजी श्रेष्ठले दर्बिलो ढङ्गले भूमिका खेल्नुभएको मैले पटक पटकका अन्तर्वार्ताहरूमा नि मैले भनेको छु। यो अधर्म र कुकर्म राष्ट्र र नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूमाथि गरिनु हुँदैन भनेर दर्बिलो ढङ्गले आवाज उठाउने मुखर गर्ने व्यक्तित्व कोही हो भने नारायण काजी श्रेष्ठ पनि हो। उहाँले इम्बोसको सम्बन्धमा हेर्नुहोस्, मन्त्री परिषदबाट राजपत्रमा निकालेर उहाँले स्तुत्य काम गर्नुभयो। अहिले देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू कायम हुनुमा नारायण काजी श्रेष्ठको भूमिका प्रशस्त छ र यो कालो सूचीमा परेको कम्पनीसँग सम्झौता गर्नुभन्दा पहिला चाहिँ नि नारायण काजी श्रेष्ठसँग प्रस्ताव गएको थियो, तपाईँले चाहिँ यो सम्झौता गर्नु पऱ्यो, म कुनै हालतमा गर्दिनँ, देश र जनताको हित विपरीत हुने सम्झौता म गर्दिनँ भनेर उहाँले अडान लिएपछि उहाँलाई चाहिँ नि परराष्ट्र मन्त्री बनाएर यसको चाहिँ नि यो त्यो छानेको नागरिकता र पासपोर्ट विवादमा पर्थ्यो, अदालतले त्यसलाई बदर गरिदियो। पुनर्प्राप्तिको नागरिकता पुनर्प्राप्तिको चाहिँ नि प्रावधानबाट पुनर्प्राप्ति गरिसकेपछि चितवनबाट दोस्रो पटक जितेर आएपछि आएकै पहिलो हप्तामा उनलाई गृह तथा परराष्ट्र उप प्रधानमन्त्री बनाइयो। पहिल्यै हप्तामा 16 अर्बको सम्झौता गरेर यो असंवैधानिक पासपोर्ट अगाडि बढाइयो।
यो अपराधलाई अगाडि बढाइयो।
यो त प्रष्ट छ। यसमा हामीले प्रारम्भिक चरणदेखि नै यो जिब्रो चपाएर सत्य लुकाएर लोलो पोतो गरेर केही पनि भनेको छैनौँ हामीले। यो
अनि रासोपाका कार्यकर्ताहरू आफ्नै अध्यक्षको यस्तो हरकत बुझ्दैनन्?
सहकारी ठगीमा सबैले मिलेर बाँडेर खाएका हुन्, यसमा उसलाई मात्रै दोष लाउनु यो अपराध हो भनेका थियौँ हामीले। सहकारीको सम्बन्धमा जम्मै राजनीतिक दलहरूले खाएका हुन् त, ती चाहिँ बिचरा कारुणिक क्रन्दन बनाएर यी अपराधीहरूले, यी जघन्य र अक्षण्य अपराधीहरू हुन् यिनीहरू, यी अपराधीहरूले खाएकै हुन्। तर यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्रमा सबैभन्दा ठुलो दोषी आजीवन कारावास सजाय हुन्छ यसलाई। संविधानको धारा 5(1)(2) यो राष्ट्र विप्लव जन्य अपराध हो, यो गराउने उही हो। र यो लगायतका जो जति छन् यी सबै चाहिँ नि कसैलाई क्षमा र छुट दिन हुँदैन। त्यसो भयो भने मात्र हेर्नुहोस् संसार जति पनि बनेको छ, आज अमेरिका किन अमेरिका बनेको छ भन्दाखेरिमा उनीहरूले आफ्नो मौजूदा ऐन कानुन संविधानलाई पूर्ण रूपले परिपालन गरेका छन्। हेर्नुहोस् त, म तपाईँलाई एउटा अमेरिकाको एउटा उदाहरण दिन्छु। अमेरिकामा दुईचोटिसम्म एउटा व्यक्ति राष्ट्रपति हुन पाउँछ। ओबामा राष्ट्रपतिबाट निर्वाचित भएर आइसकेपछि शपथ ग्रहणको लयो। शपथ ग्रहण गर्दाखेरिमा उनीहरूको शपथ ग्रहण गर्दाखेरिमा उच्चारण मिलेन भने दुईचोटिसम्म चाहिँ उनीहरूले अवसर दिन्छ। पहिलोचोटि शपथ ग्रहण गर्यो, उच्चारण मिलेन, उच्चारण नमिलेपछि तिमीले दोस्रोचोटि प्र्याक्टिस गरेर आऊ, दोस्रोचोटि उच्चारण गरेको मिलेन भनेदेखि तिमी राष्ट्रपति हुन सक्दैनौ। हेर्नुहोस्, दोस्रोचोटि पुरा अभ्यास गरेर ठिक उच्चारण गरेपछि मात्र उनले राष्ट्रपति हुने अवसर पाए। हेर्नुहोस्, मैले यो किन भने उनीहरू आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा र आफ्नो संवैधानिक प्रावधानप्रति कति निष्ठावान हुन्छन्। त्यस कारणले अमेरिका छ नि त। अहिलेसम्म बेलायतले उसले चाहिँ नि लिखित कानुन नै बनाएको छैन। केलाई उसले संविधान मान्छ भन्दाखेरिमा आफ्ना नागरिकहरूले प्राग ऐतिहासिक कालदेखि मान्दै आएको चाल चलन, रीतिरिवाज, परम्परा, संस्कार, संस्कृतिलाई नै उसले संविधान मान्छ। हेर्नुहोस् कत्रो चाहिँ नि विरासत बोकेर पुगेको छ। त आज त हाम्रो चाहिँ संविधान बनाउने ठुलालाई चयन, सानालाई ऐन। ऐन कानुन संविधान भनेको चाहिँ नि केही नहुने निरीहलाई मात्रै हो, होइन नि त। त्यो भए त माइट is right, जङ्गली राज भइहाल्यो नि त, जसको शक्ति उसको रजाइ। त्यसो भएको हुँदा म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने अहिले सम्मानित प्रधानमन्त्रीज्यूले यो सर्वस्व हरण पत्र जो राष्ट्रिय परिचय पत्रको आवरणमा दिएको थियो, यो सम्झौता रद्द गर्नुभएको छ। हामी दृढतापूर्वक यसको चाहिँ समर्थन गर्छौँ र आम नागरिकहरूले पनि गर्नुपर्छ।
हवस्
नागरिकहरूको तहबाट अरू केही गर्नु पर्दैन, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने तागत राखौँ।
हवस् हवस्
यति राख्यौँ भनेदेखि हामीले निराशाको सुसेली खेलेर हिँड्नु पर्दैन, आशाको बाँसुरी बजाएर हामी अगाडि बढ्न सक्छौँ।
हवस् मातृकाजी, हवस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हार्दिक धन्यवाद ज्योतिजी, र मलाई सुनेर बसिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक नमन गर्दछु।
हवस्।
मैले यस क्रममा भन्दाखेरिमा केही कमी कमजोरी भएका भए त्यो कमी कमजोरी मेरो हो र मैले भनेका राम्रा काम कुराहरू सबैको सम्पत्ति हो, म निवेदन गर्दछु। धन्यवाद।